हेलो, नमस्ते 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 अनि स्वागत छ मित्रहरू तपाईँ सम्पूर्णको लागि। मित्रहरू के गर्दै हुनुहुन्छ आजको बसाइमा? हामी पनि उपस्थित भइसकेका छौँ मित्रहरू। अब आजको बसाइमा तपाईँको लागि जम्मा जम्मी 15वटा प्रश्न छन्। आवाजको दुनियाँमा मरियार काफ्ले मलाई टेक्निसियन सपोर्ट गरिरहनु भएको छ। यहाँनिर सपनाजी हुनुहुन्छ। मित्रहरू के गर्दै हुनुहुन्छ आजको बसाइमा पनि तपाईँ आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 061 532 893। मित्र के गर्दै हुनुहुन्छ? ओके मित्र, कस्तो सुन्दै हुनुहुन्छ, कस्तो हेर्दै हुनुहुन्छ? म फेसबुकबाट लाइभ गइरहेको छु मित्र, तपाईँको प्रतिक्रिया र सल्लाह सुझावको पनि अपेक्षा गर्दछु। यदि तपाईँ आजको कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर 061 532 893। मित्र तपाईँ आएर सही जवाब दिन सफल हुनुभयो भने तपाईँले प्राप्त गर्न सक्नुहुनेछ आजको बसाइमा दर्शन फोटो स्टुडियो बुद्धचोकको तर्फबाट रहनेछ आकर्षक गिफ्ट ह्याम्पर। त्यसै गरी सुप्रिम मल्टी टेरस गाडी पाटनको तर्फबाट पनि तपाईँको लागि रहनेछ विशेष आकर्षक गिफ्ट ह्याम्परहरू। मित्र के गर्दै हुनुहुन्छ? हामीहरू शनिबारको बसाइमा छौँ मित्रहरू। प्रत्येक शनिबार ठिक यसै समयमा आउने गर्छौँ हामी करिब 12 बजेको समयसम्म। तपाईँ आएर सही जवाब दिन सक्नुहुनेछ र आजको लक्की विनर भएर विविध पुरस्कारहरू तपाईँको लागि रहनेछ यहाँनिर। त्यसको लागि तपाईँले डायल गर्नै पर्ने हुन्छ 061 532 893। मित्र के गर्दै हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ कुशल रहनुहोस्, मङ्गल रहनुहोस् होइन, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् होइन। त्यसो त यही नै हो, मैले के भन्नै सक्छु यहाँ तपाईँको लागि। त्यसो त आज मैले भन्ने मात्र एउटा कुरा हो, यदि आजको विनर हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बर 061 532 893। मित्रहरू विभिन्न ज्ञानका कुराहरू, प्रश्नहरू, शिक्षा सेवा आयोगमा सोधिने प्रश्नहरू, त्यसै गरी लोकसेवा आयोगमा सोधिने प्रश्नहरू तपाईँको लागि रहेका छन्। यहाँनिर विविध प्रश्नहरूको सङ्ग्रहालय तपाईँको लागि 1 नम्बरबाट 14 नम्बरसम्म तपाईँले रोज्न सक्नुहुनेछ र तपाईँले रोजेको प्रश्न तपाईँले सही जवाब दिनुपर्नेछ। ओके, यतिखेरको क्रममा मलाई सङ्केत गर्दै सपनाको हुनुहुन्छ आजको पहिलो कलर। स्वागत गर्छु हजुर, नमस्ते। हेलो, नमस्ते। हेलो, मैले सुनिरहेको छैन यहाँनिर कुनै मित्र हुनुहुन्छ? हेलो, कुनै अनियर हुनुहुन्थ्यो र चाहिँ उहाँ अहिले कट भइसक्नु भएको छ। ओके, फेरि पुनः ट्राई गर्नु होला मित्र, को हुनुहुन्थ्यो? मैले तपाईँको आवाज क्लियर सुन्न सकिनँ यहाँनिर। ओके मित्र, के गर्दै हुनुहुन्छ? ओके, डायल गर्न 061 532 893 तपाईँको लागि आजको शनिबारको बसाइमा विनर हुने पालो तपाईँको हो। यसको लागि तपाईँले डायल गर्नुपर्नेछ 061 532 893। ओके, कुनै मित्र हजुर मलाई सङ्केत गर्दै सपना। हजुर नमस्ते।
नमस्ते।
हजुर मित्र को बोल्दै हुनुहुन्छ? हेलो, हजुर मित्र को बोल्दै हुनुहुन्छ?
हेलो।
हेलो,
हेलो।
मित्र को बोल्दै हुनुहुन्छ?
अर्जुन चौपारी गाउँपालिका रिङस्याङ्जाबाट भानुभक्त लम्साल।
ओहो, भानुभक्तजी, आराम हुनुहुन्छ?
हजुर। हजुर आरामै छु। अनि हजुर?
हामी पनि ठिक छौँ। के छ त्यतातिरको हालखबर आग्री खर्कतिरको?
ठिकै छ, घाम लागिरहेको छ, रमाइलो छ।
आग्री खर्क सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो नमस्ते सुनाइदिनु होला है त।
हुन्छ।
ओके भानुभक्त, कति नम्बरको प्रश्न तपाईँको लागि?
हजुर। 7 नम्बर।
7औं नम्बरको प्रश्न भन्नुभएको छ होइन?
हजुर।
भानुभक्त, भानुभक्तजी हजुर सुन्दै हुनुहुन्छ?
हेलो। हेलो।
हेलो भानुभक्त, भानुभक्तजी हामीलाई सुन्दै हुनुहुन्छ नि होइन?
हजुर। हजुर।
ओके, ध्यान दिएर सुन्नु होला, तपाईँको लागि परेको छ प्रश्न यस्तो, केटी देख्ने बित्तिकै बेहोस हुने वैज्ञानिक को हुन्? भानुभक्त,
Thomas Alva Edison.
केटी देख्ने बित्तिकै बिरामी हुने अथवा बेहोस हुने वैज्ञानिक को हुन्?
Thomas Alva Edison.
Thomas Alva Edison भन्नुभएको छ।
हजुर।
भानुभक्त, कतिको स्योर हुनुहुन्छ तपाईँ?
हजुर। हजुर, यो अलिकति कन्फ्युज भयो।
कन्फ्युज हुनुभएको छ, यसैमा लक गर्न चाहनुहुन्छ तपाईँ?
हुन्छ।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाफ।
No, wrong answer.
Bhanubhakta, तपाईँको जवाफलाई सही मान्न सकेनौँ यहाँनिर।
हजुर।
भानुभक्तजी, जसको सही जवाब रहेको थियो हेनरी क्याभेन्डिस।
हजुर। हेनरी क्याभेन्डिस।
हजुर,
हजुर, हेनरी भन्ने त यो अलिअलि आएको थियो, यो क्याभेन्डिस भन्ने चाहिँ बल्ल।
गुड। ओके भानुभक्तजी, ओके, सहभागीको लागि thank you so much, फेरि भेटौँला।
हजुर।
ओके, अहिले छौँ। भानुभक्तजी हुनुहुन्थ्यो, स्याङ्जा अर्जुन चौपाटी आग्री खर्कबाट हामीलाई सम्झनु भएको थियो। निकै माया गर्नुहुन्छ 91 क्विजलाई। मित्र, पालो तपाईँको 061 532 493। के गर्दै हुनुहुन्छ आजको बसाइमा? पालो तपाईँको हो विनर हुने, तपाईँले डायल गर्न सक्नुहुनेछ। सपना मलाई पुनः अर्को कल दिने क्रममा हुनुहुन्छ। मित्र के गर्दै हुनुहुन्छ? 061 532 493 को बारेमा आउँदै हुनुहुन्छ कुनै मित्र। हजुर नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते। म घारीपाटनबाट शम्भु शरण सापकोटा।
शम्भुजी सन्चै हुनुहुन्छ?
हजुर। ठिकै छु सर।
तपाईँको बोली बिरामी बिरामी भए जस्तो आइरहेछ।
होइन, छैन त्यस्तो।
ठिकै हुनुहुन्छ होइन?
हजुर।
खाना खानुभयो?
खाना खाएर बसेको।
बस्दै हुनुहुन्छ। ओके शम्भुजी, कति नम्बरको प्रश्न तपाईँको लागि?
4।
चारौँ नम्बर भन्नुभएको छैन त?
हजुर।
तयार हुनुहुन्छ?
ठिकै छु सर।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ चारौँ नम्बरको प्रश्न। तयार हुनुहुन्छ होइन?
हजुर हजुर।
पोथी सुँगुरलाई के भनिन्छ? शम्भुजी, पोथी सुँगुरलाई के भनेर चिनिन्छ?
हजुर। भोनि।
भुलि भन्नुभएको छ।
हजुर।
कतिको स्योर हुनुहुन्छ तपाईँ?
खासै स्योर त छैन।
स्योर हुनुहुन्न है।
हजुर।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाब।
Yes, correct.
यो शम्भु शरणजी सही जवाब दिनुभएको छ।
हजुर। धन्यवाद सर।
ओके, अन्तिमसम्म हामीलाई सुन्दै गर्नु होला। अहिले छिर्छ। नमस्ते।
ल हस् हुन्छ।
ओके, शम्भुजी हुनुहुन्थ्यो, घारीपाटनबाट हामीलाई कल गर्नुभएको थियो, सही जवाब दिनुभएको थियो भुनी। मित्र पालो तपाईँको 061 532 893। मित्र के गर्दै हुनुहुन्छ यतिखेरको क्रममा तपाईँ? ओके मित्र, हामी छौँ यतिखेर 91 मेगाहर्जको बसाइमा भने आवाजको दुनियाँमा छु म डिआर काफ्ले। हामी आउने गर्छौँ प्रत्येक शनिबार ठिक यसै समयमा। मित्र फेसबुक लाइभ हेर्ने मित्रहरूलाई पनि कमेन्ट गर्न सक्नुहुन्छ है भनेर भन्न चाहेँ यहाँनिर। ओके, मलाई सपनाजी सङ्केत गर्दै हुनुहुन्छ यतिखेर तेस्रो कलर हुनुहुन्छ, को हुनुहुन्छ? स्वागत गर्नुहुन्छ। नमस्ते हजुर।
हेलो,
हजुर नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
नमस्ते। हेलो।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ?
हेलो।
हेलो, हामीलाई सुन्दै हुनुहुन्छ?
ए, म यहाँ उसबाट फुलबारीबाट प्रयास बास्तोला।
फुलबारीबाट को भन्दै हुनुहुन्छ? हेलो, प्रयास बास्तोला भन्नुभएको छ,
फुलबारीबाट प्रयास बास्तोला। त्यो केही साउन्ड सुन्ने होइन र।
सुन्नु भएको छैन सपनाजी?
हजुर।
सुन्नुभयो?
हजुर।
हजुर, तपाईँको शुभ नाम?
ए, मेरो प्रयास बास्तोला।
प्रयासजी, तपाईँ के गर्नुहुन्छ, कति क्लासमा पढ्नुहुन्छ?
हजुर। हेलो।
प्रयासजी
हजुर।
सुन्दै हुनुहुन्छ होइन?
ए हजुर, मैले
प्लस टू पढ्दै हुनुहुन्छ होला है त?
हजुर। हजुर।
ओके, तपाईँको लागि कति नम्बरको प्रश्न आजको बसाइमा?
ए, कति कति नम्बर छ?
तपाईँको लागि 1 नम्बरबाट 14 नम्बर मध्ये 4 र 7 गइसकेको छ।
2 नम्बर गरिदिनु नि त।
दोस्रो नम्बर भन्नुभएको छ होइन त? प्रयासजी,
हजुर।
तपाईँको लागि परेको छ प्रश्न यस्तो,
हजुर।
सबैभन्दा पुरानो धातु केलाई मानिन्छ?
के क्वेसन भनिदिनु त एकचोटि।
ध्यान दिएर सुन्नुहोला, सबैभन्दा पुरानो धातु भनेर केलाई चिनिन्छ?
हजुर।
प्रयासजी, प्रयास
पुरानो धातु र कपर होला।
के भन्नुभएको छ?
हेलो।
प्रयासजी सुन्दै हुनुहुन्छ होइन?
हजुर। हजुर हजुर।
सबैभन्दा पुरानो धातु भनेर केलाई चिनिन्छ?
कपर हो, त्यो चाहिँ तामा कपर होला।
कपर भन्नुभएको छ।
हजुर।
कतिको स्योर हुनुहुन्छ तपाईँ?
ए, प्रयास त आउँछ कि।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाफ यतिखेरको क्रममा है त।
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला।
Yes, correct.
प्रयासजी, ओके, सही जवाब दिनुभएको छ, सही जवाब दिनुभएको छ है त।
हजुर। हजुर। ए हजुर, धन्यवाद।
ओके, अन्तिमसम्म सुन्दै गर्नु होला। अहिले छुट्छौँ, नमस्ते।
हजुर।
प्रयास हुनुहुन्थ्यो, फुलबारीबाट हामीलाई कल गर्नुभएको थियो, उहाँले सही जवाफ दिनुभएको थियो। पालो तपाईँको 061 532 493 हाम्रो स्टुडियोको नम्बर तपाईँको लागि खुल्ला रहेको छ यहाँनिर।
मित्रहरू के गर्दै हुनुहुन्छ? ओके, जे गर्दै हुनुहुन्छ, आशा र अपेक्षा यहाँनिर यही लिएको छु कि तपाईँ ट्युन इन गरिरहनु भएको छ 91 मेगाहर्जको बसाइमा 91 क्विज। ओके मित्र, के गर्दै हुनुहुन्छ? आजको विनर हुने पालो तपाईँको भनिरहँदाखेरि तपाईँले डायल गर्नै पर्ने हुन्छ 061 532 893। ओके, मलाई सपनाजी पुनः सङ्केत गर्दै आजको चौथो कलरको हुनुहुन्छ। हजुर नमस्ते। हेलो हेलो नमस्ते हजुर।
हजुर नमस्ते।
हजुर मित्र, को बोल्दै हुनुहुन्छ?
हजुर
को बोल्दै हुनुहुन्छ मित्र?
अर्जुन चौपारी गाउँपालिका स्याङ्जाबाट गणेश लम्साल हो।
गणेशजी, अर्जुन चौपारी आग्रीबाट हामीलाई सम्झिँदै हुनुहुन्छ।
हजुर। हजुर।
सबैजनालाई नमस्ते सुनाइदिनुहोस् डिआर काफ्लेको है त।
हुन्छ।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै। हजुर।
हामी पनि ठिक छौँ गणेशजी।
हजुर।
ओके, कति नम्बरको प्रश्न तपाईँको लागि?
10 नम्बर।
10औं नम्बरको प्रश्न होइन?
हजुर।
तयार हुनुहुन्छ?
एकदम।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ 10औं नम्बरको प्रश्न। सबैभन्दा धेरै आँखा हुने प्राणी कुन हो?
पुतली।
पुतली भन्नुभएको छ।
एकदम।
गणेशजी, कतिको स्योर हुनुहुन्छ?
हजुर। 99% जस्तै हुनुपर्छ।
ओके, हामी चेक गर्छौँ तपाईँको जवाफ, ध्यान दिएर सुन्नुहोला।
Yes, correct.
गणेशजी, ओके, सही जवाब दिनुभएको छ होइन?
हजुर। हजुर।
ओके, अन्तिमसम्म हामीलाई सुन्दै गर्नु होला, अहिले छोड्छु। नमस्ते।
नमस्ते।
ओके, गणेशजी हुनुहुन्थ्यो अर्जुन चौपारी आग्री खर्कबाट हामीलाई सम्झनु भएको थियो। निकै माया गर्नुहुन्छ आग्री खर्कबाट मित्र। ओके, सही जवाब दिनुभएको थियो गणेशजीले, पुतली। सबैभन्दा धेरै आँखा हुने प्राणी पुतली हो मित्रहरू। पालो तपाईँको 061 532 893। मित्र के गर्दै हुनुहुन्छ? हामी छौँ 91 क्विजको यस बसाइमा। आजको विनर हुने पालो तपाईँको 061 532 893 तपाईँले डायल गर्नुपर्ने हुन्छ। ओके, र तपाईँले प्रश्न रोज्नुपर्ने हुन्छ। तपाईँले रोजेको प्रश्नको सही जवाब दिन सफल हुनुभयो भने तपाईँलाई हामीले एकजना लकी मित्रलाई हामीले प्रदान गर्नेछौँ सुप्रिम मल्टी ट्रेडर्स कारी पाटनको तर्फबाट र दर्शन फोटो स्टुडियो बुद्धचोकको तर्फबाट विविध आकर्षक गिफ्ट ह्याम्परहरू। मित्र के गर्दै हुनुहुन्छ? डायल गर्नु 061 532 893। मित्रहरू यहाँनिर विविध प्रश्नहरूको सङ्गालो तपाईँको लागि छ। सपना हुनुहुन्छ, मलाई पुनः कल पास गर्दै हुनुहुन्छ, को हुनुहुन्छ यतिखेर क्रममा? हजुर नमस्ते
हजुर नमस्ते,
मित्र, को बोल्दै हुनुहुन्छ?
म स्याङ्जाको आर्मी खर्कबाट दिल्लीराम पौडेल।
दिल्ली रामजी, तपाईँ के गर्नुहुन्छ रे?
हजुर। अध्ययन गर्ने हो।
कति कक्षामा पढ्नुहुन्छ?
10 क्लासमा।
आज तपाईँको यो दोस्रो पटक होइन?
हजुर।
ओके, निकै खुसी लाग्छ, निकै माया गर्नुहुन्छ दिल्ली रामले होइन?
हजुर।
ओके, हामीलाई सम्झनु भएको छ आग्री खर्कबाट।
हजुर।
ओके, कति नम्बरको प्रश्न तपाईँको लागि?
12 नम्बरको।
12 नम्बरको प्रश्न रोज्नु भएको छ होइन त?
हजुर।
कतिको तयार हुनुहुन्छ तपाईँ?
तयार छु।
ओके, ध्यान दिएर सुन्नुहोला, तपाईँको लागि परेको छ प्रश्न यस्तो। लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ?
क्वेसन फेरि एकपटक।
के भन्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ नि होइन?
हजुर।
लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम होइन
हजुर।
कसले निर्धारण गर्दछ?
पाठ्यक्रम विकास योजना।
पाठ्यक्रम विकास योजना भन्नुभएको छ।
हजुर।
दिलरामजी, तपाईँलाई मैले सोध्दैछु, लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ भन्दैछु मैले होइन?
हजुर।
तपाईँले के भन्दै हुनुहुन्छ रे?
पाठ्यक्रम विकास केन्द्र।
पाठ्यक्रम विकास केन्द्र भन्नुभएको छ। हामी चेक गर्छौँ, तपाईँको जवाब ध्यान दिएर सुन्नुहोला।
हजुर।
No, wrong answer.
दिलीरामजी, तर त्यसको सही जवाफ रहेको थियो लोकसेवा आयोग।
हजुर।
ओके, दिलीराम पौडेलजी भनेर भन्दै जानुभएको छ। दिलीराम पौडेलजी हुनुहुन्थ्यो अर्जुन चौपारी आग्री खर्कबाट हामीलाई कल गर्नुभएको थियो। पालो तपाईँको 061 532 893। उहाँलाई मैले सोधेको प्रश्न, लोकसेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम कसले निर्धारण गर्दछ मैले सोधेको थिएँ, यसको सही जवाफ रहेको थियो लोकसेवा आयोग। मित्र पालो तपाईँको 061 532 893 हाम्रो स्टुडियोको नम्बर। के गर्दै हुनुहोस्, फटाफट डायल गर्नुहोस् यदि तपाईँ आजको विनर हुन चाहनुहुन्छ भने। ओके भनेर भनिरहँदाखेरि आजको छैठौँ कलर आउँदै हुनुहुन्छ, को हुनुहुन्छ? मलाई सपना सङ्केत गर्दै हजुर नमस्ते। हेलो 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 हजुर कता हराउनु भयो? हेलो, कुनै मित्र हुनुहुन्छ?
हेलो।
मित्र को बोल्दै हुनुहुन्छ? हेलो हेलो हजुर, फोन कटअप गर्नुभएको छ। कुनै मित्र बोल्दै हुनुहुन्थ्यो यतिखेर र उहाँलाई अन्य लिन सकेनौँ यहाँनिर, माफी चाहन्छौँ। मित्र पालो तपाईँको छ 061 532 893 हाम्रो स्टुडियोको नम्बर। यदि तपाईँ पनि सहभागी भएर आजको विनर हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियोको नम्बर 061 532 893। आवाजको दुनियाँमा छु म डिआर काफ्ले भने मेरो यो आवाजलाई तपाईँको रेडियो सेटसम्म, तपाईँको फेसबुक वालसम्म पुर्याउन सहयोग गर्नुभएको छ सपनाजी हुनुहुन्छ। पुनः मलाई सङ्केत गर्दै कुनै कलर हुनुहुन्छ, स्वागत गर्छु। को हुनुहुन्छ? नमस्ते।
हेलो।
हजुर नमस्ते। हजुर हेलो हेलो हजुर नमस्ते। नमस्ते मात्रै भयो, त्योभन्दा केही पनि बढी हुन सकेन मित्रहरू। कुनै मित्र आउँदै हुनुहुन्थ्यो। मित्र के गर्दै हुनुहुन्छ? तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने डायल गर्नु 061 532 893 हाम्रो स्टुडियोको नम्बर। हामी छौँ माछापुच्छ्रे FM 91 mega हाउसको बसाइमा। यतिखेर हामी प्रत्येक शनिबार ठिक यसै समयमा करिब 12 बजीसम्म आउने गर्छौँ 91 क्विज लिएर। मित्रहरू के गर्दै हुनुहुन्छ? ओके, जहाँ हुनुहुन्छ? ओके, यहाँ विनोद दाहालजी हुनुहुन्छ। हामीलाई फेसबुक लाइभमा तपाईँले कमेन्ट छोड्नु भएको छ, मनिष गुरुङजीले पनि छोड्नु भएको छ, तेज तिवारीजीले पनि छोड्नु भएको छ।
हजुर।
मैले लिन चाहन्छु अनि को हुनुहुन्छ? हजुर नमस्ते।
हजुर।
हजुर मित्र नमस्ते। हजुर
नमस्ते, अलिक चर्को भन्नु त सुनिएन।
हजुर मित्र को बोल्दै हुनुहुन्छ?
म विष्णु सापकोटा, यहाँ मणिपालबाट।
विष्णु सापकोटाजी मणिपालबाट।
हजुर।
मणिपाल कहाँनिर हुनुहुन्छ तपाईँ?
मणिपाल यहाँ यो शिवशक्ति स्कुलनिर।
स्कुलनिर हुनुहुन्छ शिवचोक होइन?
हजुर।
भनेको तपाईँ फुलबारीबाट हामीलाई सम्झँदै हुनुहुन्छ?
हजुर।
फुलबारीबाट हामीलाई कल गर्दै हुनुहुन्छ होइन?
केही बुझिएन।
विष्णुजी,
हजुर।
विष्णुजी,
हजुर, बोलिराखेको छु।
ओके, कति नम्बरको प्रश्न तपाईँको लागि?
अब कति बाँकी छन् भनिदिनु न।
ओके, तपाईँको लागि 1 नम्बर बाँकी छ, तेस्रो नम्बर बाँकी छ, 8 नम्बर पनि बाँकी छ तपाईँको लागि।
हजुर। 3 नम्बर।
विष्णुजी ओके, तेस्रो नम्बर भन्नुभएको छ, ध्यान दिएर सुन्नुहोला।
हजुर, 3 नम्बर।
तपाईँलाई हामी सोध्दैछौँ तेस्रो नम्बरको प्रश्न है त।
हजुर।
ओके, ध्यान दिएर सुन्नुहोला।
हजुर।
डट पेनको आविष्कार कसले गरेका हुन्?
हजुर।
विष्णुजी, राम्रोसँग सुन्नुहोला है।
हजुर।
तपाईँ हामीले लेख्ने डट पेन छ नि होइन?
भन्नु त, अलिक फेरि भन्नु।
हो, डट पेनको आविष्कार कसले गरेका हुन्?
डटपेनको आविष्कार कसले गरेका थिए?
हजुर हजुर,
डटपेनको आविष्कार। हजुर।
विष्णुजी
लाल।
के भन्दै हुनुहुन्छ?
हजुर।
तपाईँको सही जवाब कुरिरहेका छौँ हामीले। विष्णु सापकोटाजी
लास्ट 4 0।
लास्ट सेर्जियो भन्दै हुनुहुन्छ।
लास्ट सुन्नु त।
हजुर हजुर हजुर, विष्णु सापकोटाजी हुनुहुन्थ्यो। हामी सरी भन्न चाहन्छौँ, उहाँलाई सोधेको प्रश्नको सही जवाब आउन सकेको थिएन। उहाँलाई मैले सोधेको थिएँ डट पेनको आविष्कार कसले गरेका हुन्, जसको सही जवाफ रहेको थियो जोन जे लाउड। जोन जे लाउड जसले डट पेनको आविष्कार गरेका थिए। मित्र पालो तपाईँको 061 532 893 हाम्रो स्टुडियोको नम्बर। के गर्दै हुनुहुन्छ? ओके, डायल गर्नुहोस् फटाफट यहाँनिर। ओके, सबैलाई पुनः सङ्केत गर्दै आजको सातौँ कलरको हुनुहुन्छ, स्वागत गर्छु।
हेलो। हेलो,
हेलो नमस्ते मित्र, को बोल्दै हुनुहुन्छ?
नमस्कार। हजुर, म स्याङ्जादेखि विशाल केसी सर।
विशालजी, आराम हुनुहुन्छ?
हजुर, एकदमै सर,
अनि के गर्दै हुनुहुन्छ अहिले?
एकदम तपाईँलाई सुन्दैछु सर।
सुन्दै हुनुहुन्छ, खुसी लाग्छ विशालजी।
हजुर।
ओके, ढिला नगरी हामी कार्यक्रमतर्फ लाग्छौँ। कति नम्बरको प्रश्न तपाईँको लागि?
हजुर,
कति नम्बरको प्रश्न चाहनुहुन्छ तपाईँ?
म एकै हो सर।
कति नम्बर भन्नुभयो?
1।
1 नम्बरको भन्नुभयो नि त।
हजुर।
ओके, पहिलो नम्बरको प्रश्न ध्यान दिएर सुन्नुहोला है त।
हुन्छ सर, अलिक अर्को बोल्नु न सर, मिल्दैन?
ओके, सानो आवाज सुन्नु भएको छ हो?
एकदमै सानो आइरहेको
ओके, नेपाल टेलिकमले कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो?
छ। हजुर, फेरि भनिदिनु त।
नेपाल टेलिकमले हैन कहिलेदेखि प्रिपेड मोबाइल सेवा प्रारम्भ गरेको हो?
हजुर। 2049।
2049 भन्नुभएको छ।
हजुर।
विशालजी कतिको स्योर हुनुहुन्छ?
हजुर। स्योर त छैन त्यही पनि।
अघि हामी चेक गर्छौँ तपाईँको जवाफ।
हजुर, हुन्छ भाइ।
No. Wrong answer.
विशालजी माफ गर्नु होला, तपाईँको जवाबलाई हामी सही मान्न सकेनौँ यहाँनिर होइन, जसको सही जवाब रहेको थियो 2064 साल।
हजुर। हजुर। ए हजुर।
ओके मित्र, अहिले छुट्छौँ, नमस्ते, अहिले छुट्छौँ।
हजुर।
ओके, विशालजी हुनुहुन्थ्यो, हामीलाई कल गर्नुभएको थियो स्याङ्जादेखि। मित्र के गर्दै हुनुहुन्छ? यतिखेरको क्रममा तपाईँ पनि यदि सहभागी हुन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ हाम्रो स्टुडियो नम्बर 061 532 893। आवाजको दुनियाँमा म डिआर काफ्ले भने मेरो आवाज तपाईँको रेडियो सेटसम्म पुर्याउन सहयोग गरिरहनु भएको छ। सपनाजी हुनुहुन्छ। मित्रहरू, आजको शनिबारको बसाइमा हामी छौँ यहाँनिर हाम्रो स्टुडियोमा यतिखेर भनिरहँदाखेरि 11:51 गएको छ। करिब 7-8 मिनट हामी तपाईँ माझ रहने गर्छौँ। त्यसो त लगभग एकजना अथवा दुईजना मित्रलाई हामीले लिन सक्छौँ। मैले सम्झन चाहन्छु, हामीलाई कल गर्नुभएको थियो भानुभक्त लम्सालजी हुनुहुन्थ्यो, आग्री हर्क स्याङ्जाबाट हामीलाई कल गर्नुभएको थियो। शम्भु शरण सापकोटाजी हुनुहुन्थ्यो, हामीलाई सम्झनु भएको थियो उहाँले घारी पाटन भएर। त्यसै गरी प्रयास बास्तोलाजी हुनुहुन्थ्यो, हामीलाई कल गर्नुभएको थियो। त्यसै गरी गणेशजी हुनुहुन्थ्यो, दिल्लीराम पौडेलजी हुनुहुन्थ्यो, विष्णु सापकोटाजी हुनुहुन्थ्यो र विशालजी हुनुहुन्थ्यो स्याङ्जाबाट हामीलाई कल गर्नुभएको थियो। मित्र, यतिखेर पनि हामी लगभग लगभग अन्तिम अन्तिम क्रममा पनि हो तपाईँको लागि। ओके, भानुभक्तजी, शम्भु शरणजी, प्रयास बास्तोलाजी, गणेशजी, दिल्लीराम पौडेलजी, विष्णु सापकोटाजी र विशालजी। ओके, एकजना विनरलाई लिएर आउनेछौँ हामीहरू। ओके, स्टेडियम 91 मेगाहर्ज अहिले भने तपाईँ सबैको लागि यो मिठो साङ्गीतिक आवाज स्वीकार्नुहोला।
काफल खाने कुइया मर्यो बोलीले, त्यो तिम्रो बोलीले। काफल खाने कुइया मर्यो जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले। जब आली दगाडा परदेश घुमोलो, जब आली दगाडा परदेश घुमोलो, माया की झालेमा घर बार बुनोलो, माया की झालेमा घर बार बुनोलो। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। टक टकाटक कमला बाटुली लगाए, परदेश मुलुक में घर बुलाए। नेपालगञ्ज सहरैमाला जुनकिरी, पानी पर्यो टिङमा, पानी पर्यो।
निकै मिठो गीत हो तपाईँको लागि मैले छोडेँ यहाँनिर। मैले निकै मन पराएको गीत पनि यो सपनाजीले ठ्याक्कै मेरो रोजाइमा गीत जोड्नु भएको छ। Okay, thank you so much. Okay मित्रहरू, तपाईँ सम्पूर्णले यदि भर्खर मात्र रेडियो ट्युन अन गर्दै हुनुहुन्छ भने तपाईँ सुनिरहनु भएको छ 91 मेगाहर्जको बसाइमा 91 क्विज। मित्रहरू, हामी आउने गर्छौँ प्रत्येक शनिबार ठिक यसै समयमा आउने गर्छौँ। मित्रहरू, के गर्दै हुनुहुन्छ के भनेर भनिरहँदाखेरि 061 5 32 893 को बाटो भएर हामीले तपाईँ जतिलाई लियौँ तपाईँ सम्पूर्णमा आभारी छु। अब पनि मैले तपाईँको लागि भन्नुपर्ने छ, आजको विनरको हुनुभयो, मलाई यहाँनिर सपनाले दिइसक्नु भएको छ आजको विनर लिस्ट। आजको विनर लिस्ट हुनुहुन्छ, हेर्नुहोस् है आजको विनर को हुनुभयो।
आजको विनर हुनुभएको छ गणेशजी। ल गणेशजीलाई पनि बधाई भन्न चाहन्छौँ हामीहरू। ओके गणेशजी, तपाईँको स्पष्ट परिचय खोल्ने परिचय पत्रको साथमा हाम्रो स्टुडियोमा सम्पर्क गर्नुहोला आइतबारबाट शुक्रबारसम्मको समयमा। ओके, आभार व्यक्त गर्न चाहन्छु भानुभक्तजी, शम्भु शरणजी, प्रयास बास्तोलाजी, गणेशजी, जुरामजी, विष्णु सापुराजी हुनुहुन्छ, त्यसै गरी विशालजी स्याङ्जाबाट, उहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै गणेशजी तपाईँलाई पनि बधाई दिन चाहन्छौँ र जसले पुरस्कार प्रायोजन गर्नुभयो सुप्रिम मल्टी टेरस गाडी पाटन र दर्शन फोटो स्टुडियो बुद्धचोक, उहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै मेरो आवाज तपाईँको रेडियो सेट्समा पुर्याउन सहयोग गर्ने सपनालाई पनि thank you so much भन्दै आवाजको दुनियाँमा म रियार काफ्ले एक हप्तासम्मको लागि ओझेलिन्छु। नमस्ते, शुभ दिन।
ले